दर्शकवृन्द, आज हामी अहिले यो पोखरा उपमहानगरपालिकाको बिरौटामा छौँ। यहाँ अहिले हामी शिवप्रसाद पोखरेल, शिवबहादुर पोखरेल उहाँ सँगको कुराकानीमा हामी आएका छौँ।
शिवबहादुर पोखरेल।
उहाँले अहिले यहाँ विभिन्न यो कृषिजन्य खेतीपाती गरेर त्यसको साथसाथै गाई पालन गर्नुभएको हामीले देखेका छौँ। दर्शकवृन्द, उहाँ 7 वर्षसम्म कोरिया, दक्षिण कोरियामा गएर आफ्नो मेहनत गरेर मेहनतको जो जे जति ल्याउनु भएको थियो ती चाहिँ यहाँ यो एउटा चाहिँ कृषिमा लगाएको हामीले देख्यौँ। यो सबै यो एरिया छ, यो एरिया उहाँले तरकारी खेती लगाउनु भएको छ। यो तरकारी खेती हो। यो यहाँ तरकारीमा बोडी छ, घिरौला छ, अन्य अरू तिते करेला भए, अनि त्यस पछाडि कर्कलो भयो, विभिन्न जुन जे जस्ता हामी चाहिँ तरकारी रूपमा ताजा तरकारी हामी खान्छौँ त्यो चाहिँ यो अहिले तरकारी यो खेती शिवबहादुर पोखरेलज्यूले गर्नुभएको हो यो एरिया। हामीले भन्नुपर्दाखेरि कृषि बिना हामी कुनै पनि समृद्धशाली बन्दैनौँ जब तक नेपाली जनता कृषिमा लाग्दैनन्, कृषिमा आफ्नो मन तन लगाउँदैनन्, त्यस ताकासम्म हामी समृद्धशाली बन्दैनौँ। यो कृषि प्रधान देश हो नेपाल। त्यही भएर पनि यहाँ धेरै विदेशीका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छन्। यति मात्र होइन, यो एरिया पनि उहाँको यो जुन छ त्यहाँ मकै खेती लगाउनु भएको छ। यो खेती, यो जुन जे जति खेती छन् उहाँको यो अर्ग्यानिक खेती, जहाँ कि यहाँ रासायनिक मल प्रयोग गरिएको पाइँदैन, गरिएको छैन। र यो रासायनिक मल प्रयोग नगरिएको, विषादी प्रयोग नगरिएको यो तरकारी र यो मकै, यो अन्नबाली हामीले खान पाउँदा अर्कै यो हाम्रो मन अनि हामीलाई स्वास्थ्य अर्कै हुन जान्छ। दर्शकवृन्द, अहिले शिवबहादुर पोखरेलज्यू यहाँ जुन गाईको गोठमा उहाँ गोबर सोर्दै हुनुहुन्छ, गाईको गोठ सफा गर्दै हुनुहुन्छ, उहाँसँग म जिज्ञासा राख्न चाहन्छु। नमस्कार शिवजी।
हजुर हजुर नमस्कार।
हजुर, हजुर त एकदमै किसान मध्येको पनि मुख्य किसान बन्नुभएछ। कोरियाको झझल्को कतिको आउँछ?
कोरियाको झझल्को मलाई एकदम आउँछ, किनभने कोरियाका मान्छेहरूसित काम गर्नु पनि गाह्रो हुँदो रहेछ।
हजुर
तर उनीहरूसित मैले के सिकेँ भने मान्छेको सबभन्दा ठुलो मेहनत र परिश्रम हो।
हजुर हजुर
मेहनत र परिश्रम गरियो भने व्यक्तिको पनि विकास हुन्छ र देशको पनि विकास हुन्छ भन्ने शिक्षा मैले सिकेँ र समयलाई सदुपयोग गर्नुपर्छ भन्ने कुरो मलाई अहिले पनि एकदम त्यसले घचघचाइरहेको छ।
हजुर हजुर। यो गाई फर्म खोल्नुभयो, कृषि फर्म खोल्नुभयो, कहिलेदेखि खोल्नुभयो?
मैले यो सुरु गरेँ 69 सालबाट।
69 सालदेखि।
हजुर।
पहिले सुरुमा कति लगानी गर्नुभयो र अहिले कतिको फाइदा बेफाइदा के छ?
मेरो सुरुमा यो गाई गोठहरू व्यवस्थित गर्दाखेरि तपाईँले यहाँ अगाडि देख्नुभयो, यो चारवटा टनलहरू बनाउँदा मैले अक्सिजनको लागि प्लास्टिक पोखरी पनि बनाएको छु।
हजुर हजुर।
यो लगानी गर्दाखेरि मेरो 7,50,000 रुपियाँ लगानी भएको छ।
7 लाख। अब 7 लाखले बढाउँदै यो जस्तो कि गाई फर्मबाट अनि यहाँ कृषिबाट त उत्पादन त भएको छ होला, वर्षमा कति हुन्छ?
हजुर। मेरो यो वर्षमा अहिले मैले लगभग 6 लाख रुपियाँ जति मैले इन्कम गर्छु।
6 लाख, वर्षमा 6 लाख रुपियाँ इन्कम हुन्छ खर्च कटाएर, होइन?
हजुर हजुर हजुर।
अब जस्तो यो हजुरको यो अहिले त हामीसँग कतिवटा गाई छन् र कति एरियामा हामीले कृषि गरिएको छ, तरकारी खेती गरिएको छ, मकै खेती गरिएको छ, अरू अन्य धान खेती पनि अब यस पछाडि गरिन्छ, कति एरिया छ यो?
गाई मसित सङ्ख्याले 5वटा छन्, दुना गाई 4वटा छन्, एउटा बाछी छ।
हजुर हजुर
यसको लक्ष्य भनेको मेरो अहिले 20वटासम्म पुर्याउने लक्ष्य हो 1-2 वर्षभित्रमा।
हजुर हजुर।
मसित 5 रोपनीमा मकै छ, 2 रोपनीमा यो तनेबडी IT बडी लगाएको छु, 1 रोपनीमा घिनौला करेला लौका लगाएको छु।
मकै छ। हजुर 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 हजुर
त्यसपछि 4वटा टनेलहरू छन्। अब यो टनेलमा टमाटरको बेर्नाहरू चाहिँ लगाउनुको निम्ति एउटामा प्लास्टिक हालिसकेको छु।
हजुर
त्यसपछि एउटा टनेलमा यो के अरे चाहिँ करेलाहरू घिनौलाहरू छ। अब त्यसलाई निकालेर यसमा फेरि टमाटर लगाउनुको लागि म तयारी गरिरहेको छु।
हजुर। अहिले आफ्नै देशमा पसिना बगाउनु भएको छ, मेहनत गर्नुभएको छ, परिश्रमको फल मिठो पाउनु भएको छ। विदेश र यहाँ आफ्नै स्वदेशमा पसिना पखाउँदाको अनुभूति कस्तो छ?
विदेशमा रहँदाखेरि अर्काको अन्डरमा काम गर्नु पऱ्यो, सधैँ चाहिँ त्रास हुने भयो।
हजुर
मेरा काम गरेपछि आफै मालिक भयो, आफै चाहिँ ऊ हुने भयो, आफ्नो टाइम अनुसारलाई ब्यालेन्स मिलाएर काम गर्न सकिने भयो, स्वतन्त्र भयो, आफै मालिक भयो, अरूलाई रोजगार पनि दिन पायो।
हजुर, अरूलाई रोजगार पनि दिन पाइयो।
मसित दुईजना मान्छे मैले रोजगार दिइराखेको थिएँ, अहिले 2 महिना भयो उहाँहरू हुनुहुन्न।
हजुर हजुर हजुर
फेरि मैले दुईजनालाई चाहिँ काम गर्ने मान्छे खोजिराखेको छु, 2-3 जनाले रोजगार पाउनु भएको छ।
हजुर
अनि ज्यालादारीमा पनि 2-3 जना लगाएर दैनिकी मैले राख्छु।
हजुर। साँच्चै नै दर्शकवृन्द, अहिले यो गाईलाई खोले गाईलाई जुन दाना पकाइन्छ यो अहिले यहाँ पकाउँदै हुनुहुन्थ्यो यहाँ उहाँको धर्मपत्नी। त्यसै गरी पानीको व्यवस्था भयो। अब यो वरिपरिका विभिन्न किसिमका स्थानीयवासीहरूले उहाँलाई के भन्छन् त? फेरि म उहाँसँगै जान्छु। स्थानीयवासीले चाहिँ यहाँलाई के भन्दैछन् त?
पहिला पहिला त मैले यो चौरहरू थियो, खुला चौर थियो, ड्याहरू हुन्थे, बच्चाहरू हुन्थे, माया फोहोरहरू मैलाहरू फाल्थेँ।
हजुर हजुर
पहिला मैले बार हामी मेरो श्रीमती पार्वती हुनुहुन्छ, हामी दुइटाले काम गर्दाखेरि त यिनीहरू त काम नपाएर कस्तो खालको यो जाँगर न कस्तो खालको माइन्ड भएको मान्छेहरू त भनेर चाहिँ हामीलाई चाहिँ खिसी टिमिरी पनि गरे, खिसी टिमिरी पनि गरे।
हजुर, घृणा गर्थे। हजुर हजुर हजुर
जब हामीले यो मरुभूमिलाई हरियाली तुल्याएपछि ए परिश्रम गर्नुपर्ने रहेछ, मान्छे अब यो सुगर रोगी भयो, युरिक एसिड भयो, यी विभिन्न के रोग हुने कारण पनि एक्सर्साइज नगरेर रहेछ।
हजुर
मिहिनेत गरेपछि ताजा तरकारी अर्ग्यानिक पनि खान पाइने, पैसा पनि पाइने, स्वास्थ्यले पनि राम्रो हुने भएर अहिले उहाँहरू नै आएर यहाँ चाहिँ हामीलाई उल्टो सघाउनुहुन्छ, हामीलाई एक्सर्साइज पनि गर्नु पऱ्यो, हामीलाई स्वास्थ्य पनि राम्रो हुने भयो, आँखाले पनि हरियो देखाउनु पाउने भयो भने उहाँहरू पनि आएर हामीले नभ्याउँदा उहाँहरूले पनि सघाउनुहुन्छ।
हजुर।
सबभन्दा ठुलो विजय भनेको हामीलाई त्यसमा लाग्छ।
आहा, कति मिठो, कति मिठो, जुन आफ्नो परिश्रम आफैसँग छ र स्थानीयवासीहरूलाई पनि अब उहाँहरूलाई चाहिँ तितोबाट मिठोको पन आउनु पनि अर्को अनुभूति भएको छ।
अनि तरकारीको मूल्य बढिराखेको छ, गरेपछि केही न केही हुँदो रहेछ भनेर उहाँले अहिले भएको एउटा घडेरी भन्छ यहाँ पोखरामा, 3-4 आना जग्गालाई पनि बारबेर गरेर तरकारी चाहिँ उत्पादन गर्ने जमर्कोमा उहाँहरू पनि त्यो देखासेखी गर्नुभएको छ, त्यो पनि खुसी लागेको छ।
हजुर हजुर हजुर,
वरिपरिको जग्गा पनि हरियाली बनाउनु भएको छ।
हरियाली भन्नुहुन्छ।
शिक्षा चाहिँ उहाँहरूलाई पनि त्यो राम्रो खालको प्रेरणा गयो।
अन्तिममा यो राष्ट्रको कृषि क्षेत्रबाट नै हामी राष्ट्र समृद्धशाली बन्छौँ, जहाँ कि यो जडीबुटी भयो, अन्नबाली भयो, पशुपालन भए, यी सबैबाट नै हामी चाहिँ किसान नै, हामी जनता नै समृद्धशाली भयौँ भने राष्ट्र पक्कै पनि समृद्धशाली बन्छ। अन्तिममा यी कृषकलाई हजुरले के भन्न चाहनुहुन्छ?
मैले सबभन्दा ठुलो त म एउटा सामाजिक सेवा गर्ने मान्छे पनि हो।
हजुर
मलाई केही काम नगरे यो कृषिमा नलाए पनि मलाई हुन्थ्यो, तर यो देश भनेको कृषि प्रणाली देश हो।
हजुर हजुर हजुर
यहाँको माटो, यहाँको हावापानी सुइटेबल छ, कृषिको निम्ति सुइटेबल छ।
हजुर
यसबाट गऱ्यो भने हामीले मुनाफा के अरे धेरै मनकी आम्दानी गर्न सक्छौँ।
हजुर
त्यो भएर मैले यहाँका चाहिँ किसान दाजुभाइहरूले के गरेँ भने तपाईँहरू यो पेसामा लाग्नुहुन्छ भने म दीर्घकालीन सोचले गर्छु, यसबाट चाहिँ राम्रो प्रगति हुन्छ, मैले छोराछोरीलाई पढाउन सक्छु, छोराछोरीलाई डक्टर बनाउन सक्छु, इन्जिनियर बनाउन सक्छु, यो देशको स्वयं के अरे राष्ट्रसेवक पनि बनाउन सक्छु भन्ने कन्फिडेन्स, आत्मविश्वास पहिला तपाईँहरूले गर्नुहोस्।
हजुर
मैले यो पेसामा हात हालिसकेपछि मैले अरू पेसालाई अँगालिदिनुबाट कन्फिडेन्स, आत्मविश्वास गर्नुहोस्। तपाईँहरूको 5-7 लाख रुपियाँ फसिसकेको हुन्छ, त्यसबाट उत्पादन गरेर छोराछोरीलाई पनि पढाउँछु, म नमुना बन्छु, अर्ग्यानिक खान्छु, स्वास्थ्यलाई सुधार गर्छु भन्ने आफ्नो दृढ विश्वास गर्नुहोस्, हात हाल्नुहोस्, राम्रो हुन्छ।
हजुर
र यो देशका नेताहरूलाई पनि मैले के भन्छु भने नेताहरू तपाईँहरू भाषणमा हुनुहुन्छ, तपाईँहरू दिउँसो जनतालाई चाहिँ छलछाम गर्नुहुन्छ, बेलुका सुरासुन्दरी चाहिँ एसआरएमको होटलहरूमा जानुहुन्छ। तपाईँहरूलाई राम्रो शिक्षा, तपाईँले विदेशमा हामीभन्दा धेरै सिक्नु भएको छ। तपाईँहरूको आत्मामा धर्म छ भने कृषिलाई प्राथमिकता दिनुहोस्। बजेटमा जुन भाषण गर्नुहुन्छ वास्तविक किसानले पाएको छैनन्, टाठाबाठाले पाएका छन्। तपाईँले कृषि लोन सम्बन्धी 5% 6% कुरा गर्नुहुन्छ, ब्याङ्कमा वाणिज्य ब्याङ्क र चाहिँ कृषि विकासमा गयो भने यो प्याक भइसक्यो भनेर चाहिँ भन्नुहुन्छ, 25-30 जनाभन्दा छैन जिल्लामा कोटा भन्नुहुन्छ।
हजुर,
त्यस्तो नगरिदिनु होला, जे त्यो त्यसलाई पारदर्शी गर्नुहोस्। र यो देशलाई कृषिबाट अब इजरायल जस्तो चाहिँ प्रतिकूल वातावरण भएको देशमा त कति राम्रो मुनाफा गरेका छन्, आय आर्जन कति अब तपाईँको युरोपियन कन्ट्रीमा कति राम्रो छ भने हाम्रो देशमा गर्न सकिन्छ। व्यक्तिको पनि विकास हुन्छ, राष्ट्रको पनि विकास हुन्छ। यसमा किसानको निम्ति पारदर्शी गर्ने होला, म नेताहरूलाई पनि भन्छु, गर्ने मान्छेहरूलाई कन्फिडेन्स भएर मैले यसबाट चाहिँ गरेँ भने मैले डक्टरलाई पनि पाल्छु, इन्जिनियर पनि पाल्छु, पाइलट पनि पाल्छु, मेरा छोराछोरीलाई राम्रो बनाउँछु भन्ने खालको चाहिँ सोचाइ गर्नु होला। यसबाट तपाईँको जिन्दगी राम्रो हुन्छ, देशको जिन्दगी राम्रो हुन्छ, नेपाललाई संसारलाई पनि चिनाउन सकिन्छ। मलाई विश्वास छ, म भन्छ, मलाई विश्वास छ।
समृद्धशाली राष्ट्र बन्छ। हजुरको एकचोटि परिचय, अब स्पष्ट रूपमा हजुर कहाँदेखि आउनुभयो, यहाँ जन्म कहाँ भयो, त्यस पछाडि कर्मको ठाउँ चाहिँ यहाँ रहेछ, यो स्पष्टसँग यो भाडामा लिएको समेत बताइदिनुहोस् न।
हजुर, मेरो नाम शिवबहादुर पोखरेल। म जन्मेको कास्की जिल्ला कृष्णनाचर गाविस वार्ड नम्बर 3 बयालीमा। हाल साबिक कृष्णनाचर गाविस भयो, अहिले हाल पोखरा उपमहानगरपालिका वडा नम्बर 24 भएको छ।
हजुर
म पहिला 59 सालमा कुखुरा पनि पालेँ, त्यस पछाडि म दक्षिण कोरिया गएर 7 वर्ष बसेँ।
हजुर
त्यहाँको मिहिनेतले मलाई प्रभाव पार्यो, केही गरिराख्नुपर्छ है, म 60-70 वर्ष भइन्जेलसम्म मेरो हातगोडा चलिन्जेलसम्म गर्नुपर्छ। मान्छेको जिन्दगी पनि गाडी जस्तो हो, यसलाई मेन्टेन्स राम्रो ब्यालेन्स मिलाएर खान सक्यो भने गर्न सकिन्छ। यो उमेर र क्षमतालाई पछाडि गर्छु भनेर हुँदैन, पश्चाताप पर्ला है। बेला अनुसारको मिहिनेत गर्नुहोस्। अनि त्यस पछाडि म त्यसो गर्दै गर्दै आएर म अहिले यहाँ चाहिँ पशुपालनमा लागेँ र यसमा मैले कृषिमा लागेँ।
हजुर, कृषिमा ठेट कृषक बन्नुभयो।
म अहिले पोखरा उपमहानगरको वडा नम्बर 17 को बिरौटा बालदाई स्कुलको नेर मैले 10 रोपनी जग्गा भाडामा लिएर मैले यसको वार्षिक 1,20,000 रुपियाँ बुझाउँछु।
हजुर हजुर
10 रोपनी जग्गा भाडामा लिएर अहिले मजाले तरकारी गरेको छु, पशुपालन गरेको छु।
हजुर, सबैलाई जानकारी दिनुभयो। कृषि नै हाम्रो समृद्धशाली कार्य हो भन्ने यो शुभ सबै एउटा चाहिँ समाचारको रूपमा यहाँले स्पष्ट रूपमा बताइदिनु भयो। यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
अब मेरो तर्फबाट पनि केबी दाईले मैले मेरो कृषिमा ठाउँमा घुम्दै घुम्दै आउनुभयो, संजोगले मैले गाडीमा भेटेँ। मैले दाई जस्तो मान्छेले भेट्न पाउँदा मलाई पनि गर्व लाग्यो। उहाँले मेरो चाहिँ यो कृषि क्षेत्रलाई पनि प्रकाश पारिदिने जमर्को गर्नुभयो। तपाईँले जुन जमर्को गर्नुभयो तपाईँलाई पनि हाम्रो तर्फबाट, मेरो परिवारको तर्फबाट, समग्र कृषि गाविसको तर्फबाट धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। दर्शकवृन्द, हामी अहिले शिवबहादुर पोखरेलज्यूसँगको यो कुराकानीका साथसाथै यो बिरौटा पोखरा उपमहानगरपालिकाको यो बिरौटा वडा नम्बर 17 बाट म केबी सम्राट अहिलेको लागि बिदा हुन चाहन्छु। Save the nation media, Birauta, Pokhara.